जय शम्भो, जय श्री राधे। भक्त महानुभावहरू, यहाँहरूलाई आज मैले घर बनाउने विषयका जानकारी लिएर उपस्थित भएको छु। घर कहिले कुन महिनामा पिल्लरहरू बनाउँदा राम्रो हुन्छ, कहिले जग राख्ने, साइतहरू कस्ता कस्ता छन् भन्ने विषयका कुराहरू यहाँहरूले धेरै पटक गुरुहरूलाई, विद्वानहरूलाई, ज्योतिषीय परम्पराबाट आउनुभएका गुरुहरूलाई सोधनी पुछनी गर्दै आउनु भएको छ। आज भने धर्मसिन्धु अनुसार कसरी घर बनाउने, त्यसको विधि के हो र कहिले कहिले पिल्लर उठाउन शुभ हुन्छ भन्ने सम्मको जानकारी लिएर आजको बसाइमा प्रस्तुत भएको छु।
विश्व दर्शन युट्युब च्यानल मानव र माधव सेवाका लागि।
महानुभावहरू, घर बनाउन सुरु गर्ने या नयाँ प्रवेश गर्ने र घरका लागि खम्बा गाड्ने कुराहरू महत्त्वपूर्ण मानिन्छन् अथवा लिङ्गो ठड्याउने, खाँबा पिल्लरहरू ठड्याउने काम विशेष गरेर वैशाखमा राम्रो मानिन्छ, फाल्गुन महिनामा अर्को राम्रो मानिन्छ अनि श्रावण महिनामा, मङ्सिर महिनामा राम्रो मानिन्छ। अनि हुँदाहुँदा पुस महिनालाई अन्य शुभ व्रत तीर्थहरू नभए जस्तो माने पनि पुस महिनामा पनि घर बनाउने शुभ कार्य गर्न हुन्छ भनेर बताइएको छ। र यही कामका लागि जेठ, कार्तिक र माघ महिनालाई पनि नारद नाम गरेका ऋषिश्वरले शुभै बताउनु भएको छ अथवा यो बेलामा पनि हुन्छ भनिएको छ। र विशेष गरेर अन्य सिमेन्टी प्रयोग नगरिएका, छड रडहरू प्रयोग नगरिएका घरहरू बनाउन जुनसुकै समयमा पनि हुन्छ भनिएको छ, तर शास्त्र अनुसार यी कुराहरू विचार गरेर मात्र बनाउनु पर्छ भनेर बताइएको छ। अब आफ्नो आफै बस्ने घर चाहिँ पुस महिनामा सुरुवात नगर्नु भन्ने पनि काहीँ काहीँ पाइन्छ। अब यी त भए महिनाहरूका कुरा। अब नक्षत्रहरूका कुरा गर्दा हस्ता, चित्रा, स्वाति, ध्रुव संज्ञक, मृत्यु संज्ञक नक्षत्रहरू धनिष्ठा, शतभिषा, पुष्य नक्षत्रमा रिक्ता तिथि भनेको चतुर्थी, नवमी र चतुर्दशी, आइतबार र मङ्गलबारलाई छोडेर अरू तिथि बारहरू घर बनाउन र सुरु गर्न राम्रो मानिन्छ है। विशेष गरेर आइतबार र मङ्गलबारलाई छोडेर यी बारहरू गर्नुपर्छ भनेको छ। घरको शिलान्यास गर्ने र जग हाल्ने, खाल्टो खन्ने काम चाहिँ श्रवण नक्षत्र, अश्विनी नक्षत्र, कुर्र संज्ञक तथा मिश्र संज्ञक नक्षत्रहरू अश्लेषा, मूल, पुष्य, हस्त, मृगशिरा, रेवती, ध्रुव संज्ञक नक्षत्रहरूमध्ये कुनै उपयुक्त नक्षत्रमा केन्द्र स्थान अर्थात् पहिलो, चौथो, सातौँ, दसौँ र आठौँ स्थानमा पापग्रह नभएको, थिरलग्न भएको र शुद्ध समय पारेर घरको काम सुरुवात गर्नुपर्छ भनेको छ। यो असाध्यै महत्त्वपूर्ण कुरा हो। र बुद्धिमान व्यक्तिले घरका मुख्य खम्बा ठड्याउने काम धनिष्ठादेखिका नक्षत्र, 5 नक्षत्र धनिष्ठा, शतभिषा, पूर्व भाद्रपद र उत्तर भाद्रपद र रेवतीमा चाहिँ गर्नु हुँदैन। यति चाहिँ 5वटा नक्षत्रहरूमा यो पिल्लर ठट्याउने काम चाहिँ नगर्नु होला। पिल्लर ठट्याउने काम चाहिँ धनिष्ठा, शतभिषा, पूर्व भाद्रपद, उत्तर भाद्रपद र रेवती नाम गरेका नक्षत्रहरू हुन्छन्। यी नक्षत्रहरू दिन हजुरहरूले गुरुहरूलाई सोद्धा थाहा भइहाल्छ अथवा अर्थात् पात्रमा पनि बताएको हुन्छ। यो कुराहरू हजुरले ख्याल गर्नुहोला। घरको कोणमा पर्ने सार्वजनिक बाटैमा जोडिएको, भ्रम पैदा गर्ने, झुक्किने खालको, इनारसँगै रहेको, अर्को ढोकासँग जोडिएको, अगाडि हिलो हिलो भएको, खाँबो र रुख वा देवालयले छेकिएको यस्तो मूल ढोकालाई दोषयुक्त मानेको छ। मूल ढोकाका अघिल्तिर यी कुराहरू नहुनु भनेको छ। र घर बनाउँदा धागो तान्ने काम, भित्ताको जग बसाउने काम, खम्बा र पिल्लर ठडाउने काम आग्नेय दिशाबाट सुरु गर्नु भनेको छ। आग्नेय भनेको पूर्व र दक्षिण दिशाबाट। र कुनै अर्को घर भएमा काठ अर्को घरमा नलगाउनु भनेको छ। पुराना काठहरू, पुराना इँटाहरू, पुराना प्रयोग भएका चिजहरू नयाँ घरमा प्रयोग नगर्नु भनिएको छ। अनि 32 हातभन्दा बढी लम्बाइ चौडाइ भएको 4वटा ढोका भएको घर बनाउँदा र फुसको चार मुखे घर बनाउँदा बुद्धिमान व्यक्तिले आय व्यय सबैको विचार गरेर बनाउनु भनेको छ। यो कुरा हजुरहरूले बुझ्नुभयो। अब महानुभावहरू, वास्तु सम्बन्धी प्रकरण घर बनाउँदा ख्याल गर्नै पर्ने कुराहरूको विषय जानकारीमूलक भिडियो यो विषयमा मैले यहाँहरूलाई गराएँ। अब घर प्रवेश गर्दा के के कुरामा ख्याल गर्ने भन्ने कुरा पनि यही भिडियोमा बताउँछु। अब वास्तु पूजाको विधि पुरा गरेर घरमा छिर्नु भनेको छ, नभए घर प्रवेश गरिसकेपछि समय मिलाएर गर्न पनि सकिन्छ। अनि विशेष गरेर मूल नक्षत्रमा गृह प्रवेश गर्दा धन लाभ, पुत्र लाभ हुने सम्भावना हुन्छ। वास्तु शान्ति गर्ने विधिको विषयमा विशेष जानकारी लिएर मात्र शान्ति विधि पनि गर्नुपर्छ। वास्तु शान्ति दिउँसोकै समयमा गर्नुपर्ने शास्त्रमा वर्णन गरेको छ। काहीँ काहीँ वास्तु दोष आयो भने तपाईँले भनेका ठाउँमा टोयलेट बाथरुम बनाउन मिलेन भने वास्तु दोष र शान्ति गरेपछि पनि त्यसको फल उत्तिकै प्रभाव पर्छ। गृह प्रवेश चाहिँ राति पर्न गर्न सकिने कुरा कतै कतै बताइएको पाइन्छ। यद्यपि महिना नक्षत्र आदिलाई उपयुक्त मिलाएर अनि गृह प्रवेश गर्न राम्रो मानिन्छ। कतै कतै माघ, कार्तिक र जेठ महिनामा मृत्यु संज्ञक ध्रुव संज्ञक नक्षत्रमा गृह प्रवेश गर्न उपयुक्त हुन्छ भन्ने पनि विद्वानहरूको भनाइ छ। र गृह प्रवेशको लग्न जुराउँदा जुन लग्नदेखि तेस्रो, छैटौँ र 11औँ स्थानमा पाप ग्रह रहेका छन्, छैटौँ, आठौँ र 12औँ स्थानमा शुभ ग्रह छैनन्, चौथो तथा सातौँ स्थानमा शुद्ध खाली छन्, अर्थात् त्यहाँ कुनै ग्रह छैनन्। जुन लग्न जन्मराशि तथा जन्मलग्नदेखि आठौँ पर्दैन त्यस्तो लग्नलाई शुभ मानिन्छ। यो कुरा चाहिँ ज्योतिषीय गुरुहरूलाई बताएको, हजुरहरूले ज्योतिषीय गुरुसँग सल्लाह गर्नुपर्छ। अब सूर्यको नक्षत्रदेखि सुरु गरेर 5 नक्षत्र अशुभ, 14औँ नक्षत्रदेखिका 8 नक्षत्र समयमा अशुभ हुन्छन्। 1, 2, 3, 4, 5, 6 अनि 14, 15, 16, 17, 18, 19, 20 र 21 स्थानमा रहेका नक्षत्रहरू गृह प्रवेशका लागि अशुभ हुन्छन्। उक्त बाहेकका अन्य नक्षत्रहरू गृह प्रवेशका लागि शुभ हुन्छन्। यसैलाई घट चक्र, कलश चक्र भनिन्छ। कलश चक्र पनि जुराएर गृह प्रवेश गर्नु, घरमा छिर्नु भने हुनाले यो कुरा ज्योतिषीय गुरुहरूलाई बुझेर मात्र हजुरले जान्नुपर्छ भन्ने कुराहरू निवेदन गरियो। त महानुभावहरू, यिनै महत्त्वपूर्ण जानकारीहरू यो आजको बसाइमा गरेँ। अन्य जानकारीहरू लिएर फेरि उपस्थित हुने नै छु। नमस्कार, जय शम्भो।
विश्व दर्शन युट्युब च्यानल मानव र माधव सेवाका लागि।